गोसाइको होइन हजुर, यो जिम्मेवारी चाहिँ तपाईँको होइन, नानालाई चाहिँ सुम्पन्छु है नाना।
उतै अल्मलिनु भएको छ कि किन भन्ने जस्तो लागेर मैले कुरा उठाएँ।
हुन बुने हो थाहा पाएन होला हौ,
हजुर हजुर,
ठिक छ भयो,
थाहा पाएन होला।
त्यतिको लागि यहाँहरूको सम्पर्क नम्बर छ भने यसो कन्ट्याक्ट गर्नु होला।
ठिक छ, भयो भयो भयो।
मसँग चाहिँ सम्पर्क नम्बर रहेनछ उहाँहरूको। अनि यही कार्यक्रमको लागि आएको भन्नुभएकोले मैले चाहिँ यो कुरा उठाएँ। अब हामीले नाना आशा एना नै कहाँ पुसिङे आज खाने एना नै उठाला है।
नाना
ल ल ल,
हामीले सिक्ने क्रममा चाहिँ के पायौँ भने पहिलो कुरा चाहिँ विश्वास। यहाँ चाहिँ एउटा विश्वासमा यो पाँचैवटा चाहिँ एउटै विश्वासमा बाँधिनु भएको कुराहरू चाहिँ हामीले प्राप्त गऱ्यौँ। र त्यो विश्वास चाहिँ के रहेछ भने यो उधौली उभौलीमा जुन तरिकाले हामी प्रकृतिको पूजा गर्छौँ, कसैले खोलालाई पूजा गर्छौँ, कसैले ढुङ्गालाई पूजा गर्छौँ, कसैले पहाडलाई, कसैले रुखलाई, तथापि यो चाहिँ सबैको बराबरीको समान कुरा रहेछ। जस्तै होइन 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 कहाँ अलरिङ है, कहाँ अलरिङ अल ख्यान्मा पालेटा है, ख्यान्मा पालेटा ख्यान पुसा नै हो है।
चिकन असम ठला।
अनि यो कुरामा चाहिँ सबैको सहभागिता रहेको चाहिँ हामीले यो कुराहरू चाहिँ सिक्यौँ।
आइनाको
यहाँहरूलाई कस्तो लाग्छ होइन? चाहे रूपुवा खोलामा पूजा होस्, चाहे साप्सु खोलामा पूजा होस् होइन, चाहे यताको तावा खोलामा पूजा होस्, तर सबैले पूजामा के अरे विभिन्न के अरे व्यावहारिक पाटो फरक होला। कसैले खसी चढाउनु ए के अरे बोका चढाउनु होला, कसैले परेवा चढाउनु होला, कसैले भाले चढाउनु होला, तथापि सैद्धान्तिक रूपमा सबैले सबैलाई राम्रो होस्, भलाइ होस् होइन, अनावश्यक कुराहरूले चाहिँ यहाँ ठाउँ नलियोस्, गाईबस्तुहरू चाहिँ सन्चो होस्, मानवमा चाहिँ कुनै पनि क्षति नहोस् भन्ने तरिकाले नै मनाउनु हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ होइन। यहाँहरूले अहिले त्यो कुनै कुरा छ भने भन्नु होला होइन, हामी त खोला त पूजा यसको लागि गर्छौँ अथवा हामी त ढुङ्गालाई पूजा यसको लागि गर्छौँ छ भने ठिक छ।
रुङ्गा रुङ्गा
अनि यो चाहिँ एउटा
जरा इमिसन
यो चाहिँ अभ्यासको क्रममा हामीले देख्यौँ। र अब अर्को अनुभवको क्रममा चाहिँ के छ भने किन मानियो त भन्ने कुरामा चाहिँ पुर्खादेखि गरिआएको भन्ने कुरा छ सबैको है। सबैको हामीले यो कारणले गऱ्यौँ भन्दा पनि हामीले चाहिँ पुर्खादेखि हामीले चाहिँ यो सिकेर आएको, त्यो भएर हामीले चाहिँ गर्दैछौँ भन्ने कुरा नै छ सबैको है। मैले यति कुरा चाहिँ यो विश्वासले चाहिँ एउटै विश्वासले साकेला गाउँपालिकालाई चाहिँ बाँधेको देखेँ। विभिन्न जात जाति विभिन्न भाषी भए तापनि त्यो कुराहरूलाई चाहिँ ज्ञानको रूपमा चाहिँ हामीले अपनाएर सबैजना अगाडि बढिएको चाहिँ देखियो। र यो भौतिक रूपमा पनि हामी त्यहाँ उपस्थित छौँ होइन, अनि आध्यात्मिक रूपमा पनि हामी त्यहाँ उपस्थिति छौँ। अथवा आध्यात्मिक रूप भनेको हाम्रो धामीहरू जो कार्य गर्नुहुन्छ नि, धामीहरू कार्य गर्दाखेरि त त्यो त्यहीँ बसिराख्नुहुन्छ होइन, तथापि त्यो ठाउँहरू उहाँले पनि घुमेर खोला वन जङ्गल डाँडा होइन पाखा हुँदै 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 घरमा आउनुहुन्छ।
ओ
तथापि त्यो सम्पूर्ण एरियामा नराम्रो कुरा चाहिँ नहोस् है, यो कुराहरू चाहिँ बढारेर बतासले उतै लैजाओस्, खोलाले उतै बगाएर लैजाओस्, हिमाल पारी उतै हावाले लैजाओस् भन्ने तरिकाले चाहिँ कार्य गरिँदो रहेछ। यो चाहिँ आध्यात्मिक कुरा भयो होइन, सबैकोमा यसरी चाहिँ गरिन्छ। जस्तै विशेष गरेर यहाँ यसमा चाहिँ मुन्दुमी फिलोसोफीहरू, मुन्दुमी कुराहरूले नै यसलाई चाहिँ निर्धारण गरिएर यसलाई पछ्याइएको कुराहरू चाहिँ छन्।
बोल्दाखेरि त्यहाँ
अब अर्को चाहिँ यसमा कतै कतै यसलाई नयाँ रूप पनि दिएको कुराहरू पनि छन् होइन। जस्तै नयाँ रूप दिने कुरामा चाहिँ अब सुनेको, पहिले सुनिएको आधारमा पनि कसैलाई दुख बिमार लाग्यो भने होइन, यो यस्तो थियो अरे, हामीले चाहिँ यसलाई नमन्स्याएर नगरेर पो लाग्यो कि भनेर पनि सुरुवाती गरिएकोहरू पनि कतै कतै चाहिँ रहेछ। यो यस्तो कुराहरू पनि हामीले चाहिँ सिक्ने अवसर पायौँ। अब अर्को चाहिँ यसमा ग्यापिङ चाहिँ के रहेछ भन्नुहुन्छ भने यसमा चाहिँ अलिकति ग्यापको कुरामा चाहिँ हाम्रो कथाहरू चाहिँ अलिकति भन्ने मान्छे चाहिँ हामीले अलिक कमै पायौँ, धेरै न्यून पायौँ होइन। किन गऱ्यौँ त भन्ने कथा त छ, गरेर ल्याउँ भन्ने भनाइ पनि छ, तर त्यो कथाहरू भनिदिने मान्छे र सुनिदिने मान्छे पनि दुवै रहेनछन् के, कम्ती हुनुहुँदो रहेछ। यो भनिदिने मान्छे र सुनिदिने मान्छेको अभावको कारणले त्यो कुराहरू निरन्तरता पाउनमा चाहिँ केही अप्ठ्याराहरू चाहिँ आएको रहेछ।
अप्ठ्याराहरू आएको हुनाले कति ठाउँमा चाहिँ हामी नगर्ने, अब छोड्छौँ भन्ने अवस्था पनि आएको रहेछ। र हामीले यो सिक्ने क्रममा छोड्छौँ भन्दाखेरि चाहिँ छोड्दाखेरि चाहिँ त्यहाँ भएको ज्ञानहरू, त्यहाँ भएको सिपहरू, त्यो विश्वासहरू चाहिँ सबै मेटिएर जाँदो रहेछ। जस्तै हामी पारतिरको पूजाको कुरा गरौँ। पारतिरको पूजामा चाहिँ 3 नम्बरको त्यहाँ बस्नुहुने समुदायले चाहिँ एकदमै क्लियरसँग चाहिँ कथा भन्नुभयो, तर आएर 5 नम्बर र 4 नम्बरमा चाहिँ अलिकति कम भयो भने 1 नम्बरमा चाहिँ त्यसको बारेमा त्यति भेटिएन र 2 नम्बरमा चाहिँ गरेको थियो, गरेकै हो होइन। यहाँ चाहिँ अब अन्य यस्तो यस्तो थियो रे र गरेको रे मात्रै भनियो, तर त्यसको कथा, त्यसको आधारहरू हुन्छ नि त, कुनै पनि कार्य गर्दाखेरि आधारहरू हुन्छ, त्यो आधारहरू चाहिँ कम पाइयो। तर क्लियरली पाइएको चाहिँ 3 नम्बरमा अझै पनि त्यो अध्ययन गर्नु बाँकी छ। त्यो डिपली अध्ययन अझै पनि कहाँसम्म त्यो एकदमै वास्तविकता पत्ता लगाउनु त केही गाह्रो छ, तथापि 5वटा वडामध्ये 3 नम्बर वडामा चाहिँ क्लियर पाइयो र केही कम्ती 5 नम्बर र त्योभन्दा अलिक कम्ती 4 नम्बर र त्योभन्दा अलिक कम्ती 2 नम्बर र पाउँदै नपाएको चाहिँ 1 नम्बर। काहीँ छ कि छ भनेदेखि त्यो पनि पछि फेरि हामी लिनेछौँ। हामीले पाएको कुरा मात्रै यहाँहरूलाई भनेको, किनभने हामी रिसर्चरको धर्म भनेको हामीले जे पाएका छौँ ती कुराहरू चाहिँ हजुरहरूसँग रुजु गराउनुपर्छ, भन्नुपर्छ र मात्रै अनि हामीले चाहिँ लेख्ने कुरामा अगाडि गऱ्यौँ भने त्यो चाहिँ सर्वमान्य हुन्छ। त्यो भएर यो कार्यक्रम चाहिँ आयोजना गरिएको पनि हो। र अर्को चाहिँ अब कथाहरू चाहिँ पटक्कै नै छैन, भेटिएन, नेपालीमा पनि छैन, आफ्नो भाषामा पनि छैन। यो यसरी चाहिँ यी कथाहरू चाहिँ
लोप भयो।
एकदमै लोप न, एकदमै न्यून अथवा लोप नै भनौँ न, एक किसिमको उच्चारणै छैन, त्यति साह्रो नै अलिकति कम्ती नै छ भन्ने चाहिँ हामीले पायौँ। र यसमा चाहिँ अब यो त्यो नभएको कारणले गर्दा बिचमा चाहिँ यो कम्युनिकेसन, सञ्चारको कुराहरू चाहिँ कम्ती भयो। सञ्चारको कुराहरू कम्ती भएको कारणले गर्दाखेरि यो ज्ञान चाहिँ फेरि सेयरिङ हुनबाट चाहिँ अलिकति समस्या पनि देखियो। एक अर्कामा यो एउटा ठाउँको ज्ञान अर्को ठाउँमा जानु, जस्तै पारुङमा भएको ज्ञान त्यहीँ तलतिर गएर थाहा पाउनु पनि अलिकति गाह्रो भएको रहेछ कि। माथिल्लो टोलमा के गर्छ, हाम्रो टोलमा यो गर्छौँ भन्ने कुरा आएको छ कि, तल्लो टोलमा के गर्छ, यता त हामी यसै गर्छौँ भन्ने कुरा छ।
अब यता के गर्छ उता के।
अरे तल्लो टोलमा पनि यो गर्छ, हामी पनि यो गर्छौँ, माथिल्लो टोलमा पनि यो गर्छ, हामी पनि यो गर्छौँ भन्ने कुरामा चाहिँ अलिकति ग्याप छ है। अलिकति अब जनसङ्ख्या पनि युवाहरू अलिक कम भएकोले पनि होला, अब वयोवृद्ध भइसकेपछि कुदेर जाने, हिँड्ने, भन्ने गर्ने कुराहरू चाहिँ अलिकति कम्ती नै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो ज्ञानको कुराहरूलाई सञ्चार गर्ने माध्यम चाहिँ अलिकति कम देखियो हामीले पाएको। अर्को चाहिँ अब यो के भन्छ, यसमा समन्वय गर्ने मान्छेहरूको पनि अभाव छ। यसमा समन्वय चाहिँ अब कसले गर्नुपर्छ जस्तो देखियो भने प्रतिनिधिहरू, समाजको अगुवाहरू होइन ले गर्नुपर्ने, अनि शिक्षित व्यक्तिहरू, बौद्धिक व्यक्तिहरू, यस सम्बन्धी जानकार व्यक्तिहरूले चाहिँ यसलाई विशेष ध्यान दिनुपर्ने कुराहरू चाहिँ देखिन्छ। उहाँ के त्यहाँ त्यो समुदायमा भएको मान्छेहरूको भोइस है यो चाहिँ, हामीले भनेको होइन, हामीलाई चाहिएको होइन। त्यहाँ समुदायमा यसरी किन भएन त, यो किन अल्झियो त भन्दाखेरि हामीलाई सिकाउने मान्छे छैन, जान्ने मान्छेले पनि खासै त्यस्तो भन्ने कुराहरू चाहिँ पाइएको छैन भन्ने कुराहरू आएकोले यसमा चाहिँ यो मेलमिलापकर्ता भने जस्तै समन्वयकर्ताहरूको चाहिँ अलिकति अभाव देखियो। र यसमा अब अर्को धेरै प्रभाव पारेको चाहिँ यो हाम्रो औपचारिक शिक्षाले, स्कुलको शिक्षाले होइन, हामीले अहिलेको शिक्षाले, त्यो शिक्षाले चाहिँ हाम्रो यहाँको मौलिक ज्ञान, यहाँको रैथाने ज्ञानलाई चाहिँ कहीँ पनि एड्रेस गरेको चाहिँ देखिँदैन, पाइएन। अब अहिले भर्खर भर्खरै यहाँ पनि चाहिँ हाम्रो के अरे पाठ्यक्रम चाहिँ बन्दैछ भन्ने कुराहरू सुनेको छ, तर हाम्रो ज्ञान भनेको चाहिँ अहिलेको पाठ्यक्रमले, यो 100 अङ्कको पाठ्यक्रमले चाहिँ एड्रेस गर्नलाई अलिकति कमै हुन्छ। केही नलेजहरू त पाउँछ, नहुनुभन्दा हुनु राम्रो चाहिँ केही हो, तर त्यसले चाहिँ कभर चाहिँ गर्दैन। हाम्रो ज्ञान चाहिँ अलिकति फरक नै छ।
अब कस्तो खालको ज्ञान छ भन्नु होला भन्दाखेरि म तपाईँहरूलाई भन्छु, अर्को एउटा जस्तै बाख्रा बाँध्ने टाट्नो होइन, यो सबैले बनाइन्छ नि बाख्रा बाँध्ने टाट्नो। त्यो बाख्रा बाँध्ने टाट्नो बनाउने बाँसको टाट्नो विशेष गरी बनाइन्छ। नहुँदाखेरि बाँस नहुने ठाउँमा हाँगाहरूको हाँगा काटेर पनि बनाइन्छ। तथापि बाँसको हो भने लच्किन्छ र यसरी बाँध्न सजिलो हुन्छ होइन। यसलाई कस्तो लाग्छ है, बाँध्न सजिलो लाग्छ। तर त्यो टाट्नो चाहिँ कुन बाँसको बनाइन्छ भनेर पहिला त भनिन्थ्यो होइन, मौखिक शिक्षा त दिइन्थ्यो नि त छोराछोरीलाई अराउँदा भन्दाखेरि। त्यो टाट्नो कुन बाँसको बन्छ र त्यो टाट्नो कति उमेरको बाँसको बन्छ र कति इन्चको, अहिले भनौँ न इन्च, अहिले त इन्च, अब त्यतिखेर यसरी नापिन्थ्यो होला, कत्रो हुनुपर्छ भनेर उहाँहरूले चाहिँ हातैले देखाउनुहुन्थ्यो होइन। अनि कति तिखार्नुपर्छ र कति गाड्यो भने चाहिँ त्यो बाख्राले कुदाउनु सक्दैन र कति अग्लो भयो भने चाहिँ त्यहाँ घाँस राखेर सानो बाख्राले पनि ठुलो बाख्राले पनि खानु सक्छ भन्ने ज्ञान थियो नि त। यो हाम्रो रैथाने ज्ञान हो। यो हाम्रो साकेला गाउँपालिकामा भएको सबैको एउटै ज्ञान छ। तर त्यो ज्ञानहरू भन्ने मान्छे र सुन्ने मान्छे अहिले चाहिँ छैन होइन। र कथं कथाल चाहिँ कसैले गरिहाल्यो भने पनि कति ठाउँमा त्यो सानो बाख्राको पाठाहरू चाहिँ झुन्डिएको पनि देखिन्छ, घाँस खान नभेटेकोहरू पनि छ होइन। राम्रोसँग घाँस नभेटेर बाख्राहरू कराइराखेको पनि हामीले चाहिँ यो सिक्ने क्रममा चाहिँ देख्यौँ, देखेको कुरा यहाँहरूलाई भनेको। र घाँसमा चाहिँ अब पाट्लेको घाँस होइन, अब यो गोगुनको घाँस, उँधो उँधो बाँसको घाँस आदि इत्यादि दिने गरिँदो रहेछ, दिइन्छ। तर त्यो घाँस दिँदाखेरि त्यो बाख्राले, त्यो सानोले अथवा ठुलोले कतिको खायो खाएन भनेर अध्ययन गर्ने कुराहरू चाहिँ अलिकति कम्ती छ। किनभने सानो बाख्रालाई त्यस्तै खालको घाँस खुवाइन्थ्यो नि त पहिला पहिला होइन। तर अहिले चाहिँ सबैलाई सोहो मोहो एकै खालको घाँस चाहिँ ल्याएर दिने चलनहरू पनि देखियो। यसमा चाहिँ हाम्रो रैथाने ज्ञान त्यो बच्चाहरूमा त्यो गर्ने सानो मान्छेहरूमा, ठुलो मान्छेले त गरिन्छ बुझिन्छ, तर जो सानो मान्छेहरूले गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ त्यो ज्ञानको चाहिँ अलिकति अभाव हो कि जस्तो चाहिँ हामीले देख्यौँ। अब त्यसै गरिकन चित्रा बन्ने कुरा, त्यो पनि हाम्रो रैथाने ज्ञान हो यहाँको। त्यो चित्रा बन्ने पनि कुन बाँसको चाहिँ चोया बनाउने चित्राको लागि र कतिको त्यो मोटो हुनुपर्छ, कतिको पातलो भयो भने चाहिँ यसरी बटार्न सकिन्छ र त्यसलाई बन्नु सकिन्छ र कुन समयमा बन्नुपर्छ र कस्तो बाँसलाई काट्नुपर्छ भन्ने कुराहरू, अनि त्यसमा औजारहरू के के चाहिन्छ भन्ने कुराहरू त्यो पनि अलिकति अभाव छ। कतै कतै त्यो बनाइराखे तापनि त्यो ध्यान दिएर हेरिएको छैन, बन्नेले गरिराखे पनि अरूलाई चाहिँ त्यो सिकाउने क्रम चाहिँ अलिकति अभाव देखियो। र अब दाउरा चिर्ने कुरामा अब चिरिराख्नु भएको छ, सानो केटाकेटीहरूले पनि केही गर्छु नि त भनेर कसै कसैले गरिराख्नु भएको छ, तर बन्चरै भाँची पठाउनु भएको छ होइन।
नाना नाना माथि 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 आउनु न
बन्चरोको बिड चाहिँ भाँचिएको छ हेर्नुहोस् है।
भवनमा। हजुर हजुर,
र बन्चरोको बिड भाँचिसकेपछि त्यो बच्चामा अथवा गर्ने मान्छेमा बन्चरोको बिड फेर्ने स्किल नभएकोले त्यो बन्चरो त्यहीँ छोडेर चाहिँ हिँड्नु भएको छ है।
भवनमा आउनुहोस् न।
यस्तो कुराहरू चाहिँ यो रैथाने ज्ञान हो, हाम्रो ज्ञान हो। र हामीले यो कुराहरू चाहिँ कम्प्लिटली हाम्रो आउने पुस्ताहरूलाई चाहिँ हस्तान्तरण गर्न केही कम्युनिकेसनहरूको ग्यापिङ छ है। हाम्रो बिचमा चाहिँ केही अन्तर छ, मतलब ल गर भनेर छोडिदिएका छौँ, तर यो भयो भने यो गर्नु, यसो भयो भने यसो गर्नु भन्ने कुराहरूमा चाहिँ अलिकति ग्याप छ। यो चाहिँ औपचारिक शिक्षाले खालि लेखेर पास हुनु सिकायो होइन, क्लासमा फर्स्ट हुनु सिकायो, सेकेन्ड हुनु सिकायो, थर्ड हुनु सिकायो, फेल हुनु सिकायो, पास मात्रै हुनु पनि सिकायो होइन। अनि त्यो किताब रट्न सिकायो, किताब पढ्न सिकायो, लेख्न सिकायो, तर त्यो उसले आफ्नो जीवन पद्धतिमा गर्दै ल्याएको कुराहरूलाई चाहिँ एकदमै छेउ लगायो। किन छेउ लगायो भन्नुहुन्छ भने हामीले त जन्मैदेखि पहिल्यैदेखि यो शिक्षा हुनुभन्दा अगाडिदेखि नै हामीले त यो कार्यहरू गर्दै आएर हाम्रो जीवन पद्धति सञ्चालन गरेको कुराहरू हुन् नि त। यसैलाई चाहिँ अझ एकदमै समेटेर पाठ्यक्रममा लगाएर गरिएको भने अहिले त अब हिसाबको जमाना, फिटको जमाना, इन्चको जमाना होइन, अलिकति इङ्ग्लिस पनि मिसाएर आएको जमाना, स्केलले नाप्ने जमाना, इन्ची टेपले नाप्ने जमानामा यति इन्चको चाहिँ चित्राको लागि चोया बनाउनु पर्छ, यति लेन्थ हुनुपर्छ हैन, यति लेन्थको भयो भने चाहिँ यसरी गर्न सकिन्छ र यो चित्राले यति उमेर पुगेको बाँसको चोयाको चित्राले यति वर्ष खप्छ, यति वर्ष घाममा रहन्छ भन्ने कुराहरू चाहिँ हामीले सिकाउन अथवा त्यो पाठ्यक्रमले सिकाएको चाहिँ देखिएको छैन। यसरी हाम्रो रैथाने ज्ञानहरूलाई चाहिँ त्यसमा समेटिएको छैन र औपचारिक शिक्षाले धेरै कुराहरूलाई चाहिँ छेउ लगाएको छ। अब जस्तै अर्को यो धानको कुन्यु राख्ने कुरा हैन, धानको कुन्यु पनि तपाईँ हामी सबैले एकै खाले नै राख्दो रहेछौँ हैन। विभिन्न जाति भए तापनि सबैले एउटै रुल फलो गरेका रहेछौँ। हामीले हेऱ्यौँ एउटै रुल फलो गर्दाखेरि अलिकति पाको उमेर अथवा म मेरो उमेर मेरोभन्दा अलिकति एक दुई वर्ष कमको उमेरहरूले त गरिराख्नु भएको छ, तर त्योभन्दा कमको उमेर मान्छेहरूले मोटरसाइकल चलाउनुहुन्छ हैन, यो चाहिँ तपाईँको मोबाइल चलाउनुहुन्छ, टिकटक बनाउनुहुन्छ, युट्युबमा अपलोड गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, तर उहाँहरूले चाहिँ त्यो धानको कुन्यु राख्ने ज्ञान चाहिँ उहाँहरूमा कम्ती छ, गर्नुभएको छैन, जुन उहाँहरूलाई आवश्यकता छ।
भाइले माइक बनाउन आउँछ? बनाइहाल्नु नि।
धान रोपेपछि धान काट्नु पर्यो, पकाउनु पर्यो, त्यसपछि त थन्काउनु त पर्यो, धानमै गयो के अरे खेतमै गएर ल्याएर चाहिँ मिलमा लाने कुरा त भएन हैन। ती कुराहरूको चाहिँ अभाव छ। यो ठाउँ अनुसारको हाम्रो ज्ञानहरू चाहिँ यसलाई चाहिँ हामीले प्रिजर्भेसन अथवा बचाएको संरक्षण गरेको चाहिँ त्यति चाहिँ देखिएन। अब यसै गरी यो मकैको टुप्पाहरू चाहिँ यो घाँस जम्मा गर्ने भनौँ न, यो राख्ने पछिको लागि साँच्ने हो नि त टुप्पा रुखमा राख्नु भनेको, यो पनि सबैतिर एउटै खाले नै देखियो, प्रायः जस्तो माचमा राख्ने रुखमा राख्ने नै देखियो। तर यो पनि तपाईँको त्यो सानो बच्चाहरूलाई के को लागि राखिएको, किन राखिएको, कहिलेसम्म राख्ने भन्ने ज्ञानहरू चाहिँ अलिकति अभाव छ। यी कुराहरू चाहिँ अभाव देखियो। यी कुराहरूलाई चाहिँ शिक्षाले समेटेको छैन। र अर्को कुरो हामीले सेवन गर्ने कुराहरूमा पनि त्यतिको यो खाँदाखेरि चाहिँ हामी स्वस्थ हुन्छौँ, यो यो खानुपर्छ भन्ने कुराहरूमा पनि त्यति चाहिँ ध्यान दिएको छैन। र अनि अब हाम्रो यो मुन्दुमी कार्य गर्दाखेरि वासिमहरूको चलन चाहिँ बढी छ हैन, र हामीले पाएको चाहिँ त्यो कार्य गर्दा पाएको चाहिँ नछुङहरूले भन्नुभएको छ, यहाँ नछुङ पनि आउनुभएको छ।
नानी।
र।